माग्दिनँ माफी म।
किन
किन माफी माग्नु मैले?
तपाईँ अनि बोल्नुहुन्छ, तपाईँ नमाग्ने? अब तपाईँ गाली गलोच आउँछ। होइन, मैले भनिहालेँ, मैले जे देख्यो त्यही कुरा चाहिँ भनेको हो, मलाई गाली नगर्नु भनिदिनुहोस् न त नि।
म किन बोल्नु, किन माफी माग्नु भने
यति धेर हर्क साम्पाङको होइन, हर्क साम्पाङको विषयमा त बोलिरहँदा गाली पनि त खाइरहेको हो तपाईँ।
भन्दिनँ। किन गाली गर्नु भने गर्नुहोस् न मलाई। कसैको मैले केही बिगारेको छुइनँ, यत्रो
डराउनुहुन्न।
होइन, किन डराउँछ भनेको।
के भन्न चाहनुहुन्छ आज हर्क साम्पाङलाई? ल भनिहाल्नु भयो अब फोटो। दर्शकबिन, केही दिन अगाडि मेयर हर्क साम्पाङ र पत्रकार सन्जिता धमलाको विवादले उहाँहरूको एक अर्काको समर्थक बीच पनि विवाद बढाएको थियो। हुँदा हुँदा सन्जिता धमला सञ्चारकर्मीमाथि चाहिँ केही हातपात, ठेलाठेल अथवा हस्पिटल गएको बेलामा उहाँलाई चाहिँ कुट्न खोजियो अथवा उहाँमाथि चाहिँ केही दुर्व्यवहार गरियो भन्नेको विषयको कुराहरू पनि निकै नै आयो। आज हुँदा हुँदा धरानका मेयर हर्क साम्पाङ र सन्जिता धमलाको विवाद अझै सकिएको छैन, किनभने आज सन्जिता धमलाको एउटा फोटोमा, जुन एउटा फोटोमा सन्जिता धमला बहिनीको फोटोमा अथवा चेलीको फोटोमा हार्दिक श्रद्धाञ्जली भनेर माला लगाएर फोटो एडिट गरेर पोस्ट गरिएको छ। आज यो पोस्ट गरिरहँदाखेरि उहाँमाथि कति चोट परेको छ अथवा उहाँमाथि चाहिँ कति उहाँको मनमा पिर परेको छ, यो विषयको कुराहरू कसैलाई आज थाहा छैन। तर यस्तो गर्न अथवा यो तरिकाको व्यवहार गर्न, यो तरिकाको फोटोलाई पोस्ट गर्न तपाईँ आफैले पनि मूल्याङ्कन गर्नुहोला। यो एउटा तपाईँमाथि पनि हुँदा, तपाईँमाथि पनि यो भएको भए कसैले पोस्ट गरिदियो भने तपाईँको आस्था, तपाईँको मनमा के सन बित्थ्यो होला, यो विषयको प्रसङ्गहरू उठिरहेको छ। यही विषयमा कुराकानी गर्नको लागि हामी ठ्याक्कै जुन हर्क साम्पाङको कामलाई पनि मन परेन, उहाँको व्यवहार पनि भएन, ठिक पनि भएन भन्दै केही अभिव्यक्तिहरू दिइरहनु हुने ग्याब्बा तामाङजी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ नि?
आराम छु
हराउनु भयो नि त अस्ति, निकै गाली खाएर हराउनु भयो कि क्या तपाईँ चाहिँ?
म।
बोल्न छोड्नुभयो, हराउनु भयो होइन, केही अभिव्यक्ति त दिँदै हुनुहुन्थ्यो। अनि
किन दिनु बारम्बार भइहाल्यो, एकचोटि दिएपछि काम पुगिहाल्छ नि भन्ने हिसाबले चाहिँ
आज केही फोटोहरू सार्वजनिक भएको त देख्नुभयो होला।
हेरेँ मैले।
के भन्न चाहनुहुन्छ त अब यो जुन दुरुपयोग त भएको जस्तो महसुस त भयो होला।
उनले अब जुन सन्जिता धमला हुनुहुन्छ सञ्चारकर्मी, उहाँले चाहिँ अब मानहानीको मुद्दा हाल्छु भन्नुभएको छ।
हो, उहाँको लागि दुर्व्यवहार गरेको फोटो जुन चाहिँ एउटा रिप लेखिएको छ नि, यो फोटो हाल्ने मान्छेलाई
त्यो पागल मान्छे हो, कायर मान्छे हो।
को चाहिँ?
जुन फोटो बनाएर हालो, सामाजिक सञ्जाल टिकटक फेसबुकमा पोस्ट गरौँ, जुन मान्छेले त्यस्तो व्यवहार गरेको छ त्यो मान्छेलाई भनेको मैले।
भनेपछि यही फोटो हर्क साम्पाङको लगाएको भए त झन् निकै नै त आलोचना हुन्थ्यो होला होइन?
कसको
हर्क साम्पाङको यदि लगाइएको भए झन् आलोचना।
जुन मानहानीको मुद्दा हालिसकेपछि पनि उक्त व्यक्ति चाहिँ पक्राउ परेन भने हर्क साम्पाङको नि म बनाउँछु, त्यही फोटो
ए तपाईँ आफै बनाउनुहुन्छ?
बनाउँछु,
पक्राउ पर्नु पर्यो।
पर्नु पऱ्यो। यदि ऊ
अब त्यो हर्क पक्कै पनि हर्क साम्पाङ मेयर साहबको समर्थकै होला त्यो फोटो बनाउने, सन्जिताजीलाई गाली गर्ने।
भए चाहिँ त्यो मुलाले के चाहिँ गर्छ भने
के अनि के उहाँ पक्राउ पर्न त पर्छन् होला, ढिलो पर्न सक्छन्,
पक्राउ गर्नुपर्छ, पर्नुपर्छ, त्यो मुला पाजीलाई पक्राउनुपर्छ।
छिटो पक्र।
त्यो कहाँको मान्छे हो? नेपालमा त होला नि त्यो मान्छे।
अनि हर्क साम्पाङको चाहिँ किन तपाईँ घरिघरि हर्क साम्पाङलाई घोची बस्ने?
उसको पनि म माला लगाएर बनाइदिन्छु हौ, त्यो फोटो हटेन भने अथवा उसलाई जुन समातिएन भने
के निवेदन दिइसकेको छ त? कानुनी रूपमा जानु पऱ्यो नि त सन्जिता धमला पनि।
ठुलो फोटो बनाउँछु नि, गाडीमा टसाएर लगाएर हिँड्छु म।
तपाईँको त्यस्तो आँट छ, दम छ, मुखले जे बोल्यो त्यो हुने।
अनि उसलाई गर्ने आँट हुने, मैले उसलाई गर्दा के हुन्छ र?
तपाईँलाई त फेरि खनेला नि त धराने जनताले, तपाईँ जहाँ भेटे पनि तपाईँमाथि त आउला।
खन्यौँ न त,
हिजो अस्ति जुन धमलामाथि आएको थियो नि त्यस्तै खालको प्रहारहरू आउला,
आउन्,
तपाईँलाई त प्रहरीले तपाईँलाई समात्ला।
Welcome छ।
तपाईँ डराउनुहुन्न?
कोसँग डराउनु, किन डराउनु?
तपाईँले फोटो त्यसरी हाल्छु भन्नुहुन्छ होइन, फोटो हाल्दा त गलत भयो नि त नि तपाईँको।
गलत काम गरेको भए डराउनु। अनि सन्जिता धमलाको फोटो हाल्दा चाहिँ के गलत भएन? त्यो सही हो।
सन्जिता धमलालाई त साह्रै नै तपाईँले सपोर्ट गर्नुहुन्छ नि त
तपाईँ त सुरुवातमा कार्यक्रमको सुरुवातमा तपाईँ मेरो चेली भन्दै हुन्थ्यो, चेली भन्दै हुन्थ्यो।
होइन? होइन, सन्जिता धमलालाई त साह्रै सपोर्ट गर्यो, यो मान्छे चाहिँ पक्कै सन्जिता धमलाको बोयफ्रेन्ड हो भन्ने खालको कुराहरू आएछ नि त त्यहाँ।
तपाईँको चेलीको फोटो त्यसरी तपाईँको फोटो जुन सन्जिता धमलाको फोटो बनाउँदा चाहिँ के भयो? हर्क साम्पाङ बनाउँदा के हुन्छ अब?
हर्क साम्पाङको बनाउनुहुन्छ होइन? यहाँ जुन कमेन्टमा हेर्नुभयो होला सन्जिता धमलालाई,
जुन उक्त व्यक्तिलाई पक्राउ भने समातिएन भने म बनाउँछु अर्को साम्पाङको।
तपाईँलाई त त्यहाँ कमेन्टमा भनेपछि यो 4वटा आँखा रहेछ, यसको 8वटा बनाउँछु भनेछ त कमेन्टमा हेर्नुभयो होला नि।
कसले भनौँ, कुन चाहिँ पाजीले भनौँ?
त्यही जुन तपाईँले बोल दिनुभएको अभिव्यक्तिमा हेर्नुभयो होला, त्यहाँ देख्नु भएन?
मैले हेरेको छुइनँ,
हेर्नु भएको छैन? तपाईँ हेर्नुहुन्न होला सायद, तर त्यहाँ भनेको छ त्यो 2 4 आँखे रहेछ।
हेर्दिनँ म, आस्था गर्दिनँ।
सहीलाई सही भन्ने, गलतलाई गलत भन्ने, म अस्ता गर्दिनँ भएन।
अनि तपाईँले हर्क साम्पाङको फोटो लाउनु चाहिँ त्यो सही हुन्छ त फेरि?
जुन व्यक्तिलाई समातेन भने म लगाउँछु, बनाउँछु।
भनेपछि त्यो मैले भन्नु खोजेको जुन कमेन्ट मार्फतै
गाडीको पछाडि नि ठुलो फोटो बनाउँछु अनि धरानको वरिपरि हिँड्छु गाडी लिएर।
तपाईँलाई ती बिताइहाल्छ नि, फेरि बिताइहाल्छ नि त्यहाँ।
कसले बिताउने, कसले
हर्क साम्पाङको विषयमा बोल्यो भने मात्रै तपाईँलाई कति विरोध, तपाईँमाथि कति खनिएको छ, उस्तै मान्छे डिप्रेसनमा जहाँ सिकार हुन्थ्यो होला, औषधि खानु पर्थ्यो होला भनेपछि तपाईँले फोटो मात्रै हाल्नुभयो भने त तपाईँलाई त बिताउँछ त्यही नै, त्यही पनि धरानमै हर्क साम्पाङको समर्थकले।
कसले बिताउने? जुन सन्जिता धमलाको सञ्चारकर्मीको उहाँको फोटो बनाउनु चाहिँ कसरी केही पनि भन्न सक्दैन।
होइन,
उहाँको बनाउँदा के हुन्छ, मैले कसले के गर्ने?
भनेपछि एउटा सञ्चारकर्मीमाथि
कानुनभन्दा ठुलो को छ?
अहिले
सबभन्दा ठुलो कानुन हो। त्यो व्यक्तिलाई, उक्त व्यक्ति त्यो पाजीलाई पक्राउनुपर्छ भनेर म पहल गर्न चाहन्छु।
पक्रिनु भन्नुहुन्छ, त्यो फोटो बनाउने मान्छेलाई के भन्न चाहनुहुन्छ?
त्यही त्यो पाजीलाई पक्राउनु समात्नुपर्छ।
त्यो पाजी नै हो त कि काजी हो?
पाजी
पाजी हो।
हो।
अब यति भन्नुभयो, अब फेरि तपाईँलाई यो सन्जिता धमलाको केटा हो, यो बोयफ्रेन्ड हो भने फेरि आउला टिका टिप्पणी।
उहाँसँग मेरो सम्बन्ध केही छैन।
खास चाहिँ को यो जनताले चाहिँ घरिघरि कमेन्टमा भनिरहन्छ नि तपाईँ।
बरु तपाईँको होला होइन, चेली भन्दै हुन्थ्यो अघि, सन्जिता धमलाको तपाईँ माइती होला
यो बहिनी हो, होइन बहिनी हो, आम सबै दिदी बहिनी हो नि त, नेपाली भाषी नेपालको बसोबास गर्ने सबै चेली हो, दिदी बहिनी हो नि त।
हो। हर्क साम्पाङको चाहिँ के गलत नदेख्ने,
हर्क साम्पाङको चाहिँ के चाहिँ देख्नुपर्ने त गलत? लु भन्नु न त, फेरि गाली आउने भयो।
आओस् न गाली।
ताली होइन गाली।
हर्क साम्पाङको चाहिँ के गलत नदेख्ने। अहिले फेरि हर्क साम्पाङले जुन अर्को जुन पहिलाको कुरामा केही गर्न सकेनन्, केही खालो सार्न सकेनन्, अहिले फेरि अर्को विषय उठाउँछन्। सादा पोसाकमा प्रहरीले चाहिँ औषधि बेचेको अरे भनेर उनले त्यो सामयसम्म लेखेको लेखेकै छन्, बोलेका बोलेकै छन् त्यो भिडियोहरू। अब अरू सबै चाहिने ती कुराहरू चाहिँ प्रमाण पुरै नै अहिले त्यो कुरा त्यसलाई ठोस्दै ऊ त्यो प्रमाण निकाल्दैछन्, त्यो बोल्दैछन् अहिले।
अहिले
भनेपछि कत्रो के हो त मान्छे त्यो पदमा रहेर त्यही विषयलाई उठान गराइ गरेर त्यो विषयमा बस्ने गरेर हाँस्ने, त्यही मात्रै राम्रो कुरा हो।
उहाँले त गीत गाएरै तलाउनु भएको छ, लेख्नु त पर कुरा। उहाँले आफै गीत
लाइफमा पनि हेर्नुहोस् न, लाइफमा कसरी उहाँ लाइफमा बस्नु भएको छ, त्यसलाई सामान्य रूप लिनु भएको छ।
लाइफमा बस्नु चाहिँ के ठुलो कुरो हो त?
अहिले प्रहरी साथीहरूलाई, डिआइजी सर र डिएसपी साहबहरूलाई, सिआइबीहरूलाई कतिसम्म गाह्रो भइरहेछ, कति समस्या भइरहेछ त्यहाँ झगडा गरेर गर्दाखेरि। उहाँ चाहिँ कसरी छानमा मुसुक मुसुक हाँस्दै लाइफमा बस्नु भएको छ, व्यङ्ग्य गर्दै। त्यो तपाईँले हेर्नु भएको छ?
तपाईँ आज होइन सुन्नु न, मैले हेरिरहेको छु तपाईँ आज मुसु मुसु हाँस्दै अभिव्यक्ति दिइराख्नु भएको छ नि, त्यसरी नै हर्क साम्पाङ पनि मुसु मुसु हाँस्दै
हेर्नु भएको छैन नि त तपाईँले। म मेरो सबै ह्याबिटै यस्तो हो। जुन त्यो विषयले, त्यो झगडाले अहिलेसम्म प्रहरीको साथीहरूलाई कतिसम्म उ भएको छ, पीडा छ।
के गाह्रो अनुसन्धान भइरहेछ, के गाह्रो हुनु, उहाँहरूको गर्ने कामै त्यही हो।
जुन झगडा नि कसले निकाल्यो अहिले? अहिले कहिले उठान गरिरहेको छ त्यो विषयवस्तु? हर्क साम्पाङले धमला त केही पनि बोलेको छैन नि त।
भनेपछि अहिले हर्क साम्पाङले नै पेलेको पेलेको छ।
देख्नु भएन लाइभमा बसेको?
के भन्छ त लाइफमा भन्नु न, मैले हेरिनँ एकचोटि भनिदिनु ल, जनतालाई भनिदिनुहोस् ल, त्यही त जनतालाई चाहिँ भनिदिनुहोस् तपाईँले भन्नै पर्छ।
हेर्नु भयो तपाईँले? अहिले तपाईँ हेऱ्यो भन्दै हुन्थ्यो फेरि, तपाईँले अहिले हेऱ्यो भन्दै हुन्थ्यो। म भन्दिनँ, तपाईँले हेरेर तपाईँ भन्नु नि त, तपाईँले भन्दा नि भयो त,
होइन तपाईँले भन्नु न, तपाईँ आज भन्छु भन्नु, तपाईँ भन्नुहोस्, माफी माग्नुहोस् त्यसो भने आम सबै धराने जनतालाई, हर्क साम्पाङको समर्थकलाई।
भन्नुहोस् न तपाईँ। भन्दिनँ म। कसलाई माफी माग्नु? यता पनि माफी माग्दिनँ म, कसलाई माफी माग्नु? मैले के बिगारेको छु तपाईँ? माग्दिनँ माफी म।
किन
किन माफी माग्नु मैले?
तपाईँ अनि बोल्नुहुन्छ, तपाईँ नमाग्ने? अब तपाईँ गाली गलोच आउँछ। होइन मैले भनिहालेँ, मैले जे देख्यो त्यही कुरा चाहिँ भनेको हो, मलाई गाली नगर्नु भनिदिनुहोस् न त नि।
म किन बोल्नु, किन माफी माग्नु भने भन्दिनँ। किन गाली गर्नु?
यति धेरै हर्क साम्पाङको होइन, हर्क साम्पाङको विषयमा त बोलिरहँदा गाली पनि त खाइरहेको हो तपाईँ।
गाली गर्नु भने गर्नुहोस् न मलाई। कसैको मैले केही बिगारेको छुइनँ, यत्रो शीत
डराउनु न।
होइन, किन डराउनु डराउँछ भनेको?
के भन्न चाहनुहुन्छ आज हर्क साम्पाङलाई? ल भनिहाल्नु भयो, अब फोटो हाल्छु भन्नुभयो सन्जिताको फोटोको लागि माफ मागेन भने।
त्यो सन्जिताको फोटो हटाइएन भने यदि, अथवा त्यो सही व्यक्तिलाई समातिएन भने त्यो धरानमा गाडीको पछाडि, कारमा पछाडिपट्टि डिक्कीतिर राख्छु फोटो ठुलो बनाएर माल लगाएको कुदाउँछु वरिपरि।
भनेपछि बाहिर त तपाईँले राख्यो भने मारिहाल्छ, डिकीतिर डिकीभित्र हाल्नुहुन्छ,
डिक्की बाहिर, डिक्की कतापट्टि हुन्छ डिक्की, त्यसको पछाडिपट्टि टाँसेर हिँड्छु सार्वजनिक ठाउँमा।
डिकी पछाडि छ, डिकीमा भन्नुभएपछि ए डिकीको पछाडिपट्टि टाँसेर। त्यस्तो आँट तपाईँको त्यस्तो आँट,
अरूको आँट हुन्छ, मेरो किन आँट हुँदैन?
तपाईँको दम छ, तपाईँको त्यसरी फोटो टाँसेर हिँड्ने दम छ? हावामा जे पाए बोल्ने, मुखमा जे त्यही पाए त्यही बोल्ने।
तपाईँले हावै बुझे पनि जे नै बुझे पनि गर्ने भनेको त्यही नै हो। मैले
त्यसैले भनिदिनुहोस् आज धराने जनतालाई के भन्न चाहन्छ? विवाद त चर्क्या चर्क्या छ, यसरी टिका टिप्पणी भइरह।
यो विवादलाई समय बनाउनुपर्छ। यो गराउनु राम्रो, यो राम्रो होइन, यसलाई सक्नुपर्छ।
साम्य बनाउनुपर्छ, सक्नुपर्छ अब।
हर्क साम्पाङलाई पनि थोरै सम्झाउनु होला तपाईँहरूले। मेयर साहबलाई महान व्यक्ति उहाँ भने धेरैले भन्ने गर्छन्।
ठिक छ। तपाईँ त कामै मन पर्दैन भन्नुहुन्छ, कहिले कहिले के भन्नुहुन्छ।
अहिले जस गाली खानु भएको थियो अस्ति मेयर साहब चाहिँ होइन हर्क साम्पाङै मन पर्दैन भन्नुभयो।
मैले कामै मन पर्दैन कहिले भनेको छु? मलाई कामै मन पर्दैन, मैले हर्क साम्पाङ त मलाई मनै पर्दैन नि भन्दैछु त।
यही कुराले त तपाईँ गाली खानुहुन्छ त पटक पटक।
अहिले हेर्ने दर्शकहरूलाई प्रधानमन्त्री पनि मन नपर्न सक्छ,
मन नपर्नु मन पर्दैन भन्न पाइयो।
पाइयो
ठिक छ ग्याबाजी। दर्शक यति बेला सामाजिक सञ्जालमा जुन हर्क साम्पाङ र पत्रकार सञ्चारकर्मी सन्जिता धमलाको विवादले आज सन्जिता धमलाको फोटो हालेर हार्दिक श्रद्धाञ्जली भनेर फेसबुकमा वालैभरि आउँदाखेरि यही सामाजिक सञ्जालको विषयमा अब चाहिँ यसरी एकअर्काको विरोध गर्नु हुँदैन है, टिका टिप्पणी गर्नु हुँदैन। यो कसैले टिका टिप्पणी गरेर उसको माननी हुने कामहरू गर्दैछ भने उसको परिवारमा र उसलाई कतिसम्म चोट पुग्छ भन्ने कुराहरू ख्याल गर्नु परियोस्, ख्याल गरियोस् भनेरै हामीले केही भिडियोहरू पनि निर्माण गरेका छौँ। र कसैप्रति एउटा चाहिँ सामाजिक धारणा पद धारणा गरेर बसेको व्यक्तिहरूमाथि केही प्रश्नहरू उठ्न सक्छ र जनताको आलोचना टिका टिप्पणीहरू र केही गुनासोहरू उहाँमाथि आउन सक्छ। तर सबै व्यक्तिले एउटै मान्छेलाई चाहिँ गाली गलोच गरेर नकारात्मक टिका टिप्पणी नगरिदिनु होला भन्ने चाहिँ हाम्रो यो राखेको एउटा कुराकानी हो होइन।
होइन? बुझ्नेले धेरैले बुझ्नु भएको छ, नबुझ्नेले गाली गलौज गर्ने हो।
त्यहाँ बुझ्ने त कम्ती रहेछ नि त, त्यसो भने नबुझ्ने त धेरै रहेछ त।
बुझ्ने पनि हुनुहुन्छ।
100मा 99वटा नबुझ्ने परेछ, एउटा बुझ्ने परेछ, देखियो त्यही होइन।
कमेन्ट अहिले हेर्दा पनि लगभग छन् अलिअलि।
अलिअलि छन्, के छन् भनेको छ भन्ने त थाहा होला अलिअलि होइन तपाईँलाई
कसलाई मलाई भनेका शुभचिन्तकहरूले, मेरा शुभचिन्तकहरूले मैले हेरेको छुइनँ।
हो?
हो हो,
तपाईँकै शुभचिन्तक हो, के भन्नुहुन्छ शुभचिन्तक तपाईँलाई सबैभन्दा धेरै गाली गर्नेलाई?
जो जो नराम्रो कमेन्ट गर्नुहुन्छ उहाँहरू माझमा यो भिडियो पुऱ्याइदिनु होला भन्न चाहन्छु म, उहाँलाई सचेत गराउनको लागि।
फेरि सचेत चाहिँ अब तपाईँले यहाँ यसरी अभिव्यक्ति दिएर सचेत होला र सम्भव छ त त्यस्तो?
सम्भव होला नहोला मलाई मतलब त्यो विषय होइन।
हस्, समय र समाजको लागि धन्यवाद ग्याबाजी।
धन्यवाद धन्यवाद।
केही छ अन्तिममा भन्नु? छैन होला होइन
अन्त्यमा केही पनि भन्नु छैन र हर्क साम्पाङज्यूले चाहिँ यसलाई चाहिँ अलिकति आफ्नो अब यो जुन विवादलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, यसलाई चाहिँ अब यहीँ सिद्धाउनुपर्छ भन्न चाहन्छु म।
सन्जिताजीलाई नि।
सञ्जितजीलाई पनि यही भन्न चाहन्छु, उहाँ सुरक्षित साथ बस्नुहोला, तपाईँले गल्ती केही पनि गर्नुभएको छैन। धन्यवाद, सबैको जय होस्। नमस्कार नमस्कार।
हस् त, नमस्कार।